He is a ill, sick man. Sick man cannot work properly. He is working as a devil. Devil. He is a sick man. He cannot do anything. No more KP Sharma Oli. It's finished. Game is over.
All people are called Baba.
Oh yes, Baba is telling you the truth. Baba always tell you the truth. That's what's going to be.
Has, thank you very much.
You just watch and see what will happen in this country. What will happen to Mr. KP Sharma Oli? Let him learn and listen from me and those people who are attending here. You understand what I mean? If you don't understand, better ask. Ask me. I have all the answer which you trying to ask me. I know who are you and what you are trying to ask me. Do you understand what I mean? You are wearing the glass of Mr. KP Sharma Oli. नमस्कार।
खास किन हो आज तपाईँ माइतीघर मण्डला?
यो माइतीघर मण्डलामा चाहिँ यो सरकारलाई सचेत गराउन आएको। त्यो सुतिराखेको अरिङ्गालको गोलामा किन ढुङ्गा हान्न आयो? जुन अरिङ्गालले तिमीलाई नै टोकेर अब सर्वनाश गर्दैछ, हैन? सर्वनाश हुँदैछ भन्ने थाहा पाएर पनि, थाहा पाउँदा पाउँदै पनि पटक पटक अरिङ्गालको गोलामा किन ढुङ्गा हान्छौ? तिमीले बालेनको अरिङ्गालमा नि ढुङ्गा हान्यौ, हर्कको अरिङ्गालमा नि ढुङ्गा हान्यौ, हैन? रविको अरिङ्गालमा नि ढुङ्गा हान्दैछौ, हैन? दुर्गा प्रसाईको अरिङ्गालमा नि ढुङ्गा हानेको, त्यो भनेको त्यही अरिङ्गालहरूले टोकेर तपाईहरुको सर्वनाश हुने हो। प्लिज त्यो सर्वनाश हुने काम नगर्नुहोस्। यो शान्ति प्रेमी देश, बुद्ध जन्मेको
ढुङ्गा चाहिँ कसले हान्यो? दुर्गा प्रसाईले हान्यो कि सरकारले हान्यो?
सरकारले हान्यो नि।
दुर्गा प्रसाईले ढुङ्गा हान्यो सरकारले।
सुतेर बसेको साँपलाई जानाजान डढालोमा कुल्चिन गएपछि त्यो सर्प बाध्य भएर ठुङ्ने छ क्या, बुझ्नुभयो? त्यो भनेका कारण यो सरकारको मृत्यु हुनु हो। यो सरकारको मृत्यु अवश्य छ। आजसम्म मैले जति पनि बोलेको छु र जति पनि मैले भविष्यवाणी गरेको छु, 100 to 100% मिलेको छ भने यो पनि मिल्छ।
हजुर।
190 दिन भनिराखेको छु मैले। अरिङ्गालको गोलामा यिनीहरूले ढुङ्गा हानिसकेका छन्। प्रधानमन्त्रीज्यू जुन दिन नेपाल यो पवित्र भूमिमा टेक्नुहुन्छ, त्यहाँदेखि नेपालका पवित्र फुलहरू खाएर, सुगन्ध खाएर हुर्केका अरिङ्गालहरूले टोक्न सुरु हुन्छ। 190 दिनमा उहाँको मृत्यु हुन्छ।
कसको मृत्यु हुन्छ?
It means यो सरकारको, यो सरकार सञ्चालकको, प्रमुखको यो कुरा होस गर्नु होला।
यो त यसरी नबोल्नुहोस् है तपाईँ।
तपाईँहरू किन बोल्न पाइन्छ त? वाक स्वतन्त्र बोल्न पाउने अधिकार खै हो त?
हत्या हुन्छ भनिदिनु भयो तपाईँले, यस्तो बोल्न मिल्छ सर माइतीघरबाट?
हुन्छ, हुन्छ। हामीले भविष्य दिइरहेका छौँ, त्यही भन्ने हो। तपाईँ आज सुत्नुभयो, भोलिका दिन हो, सत्य बोल्दैछु।
हातमा रुद्राक्ष छ तपाईँको, सत्य बोल्नुहोस् है सर आज।
तपाईँ आज सुत्नुभयो, भोलि यो देशमा कर्फ्यू लाग्छ, त्यसैले ग्यासहरू पनि घरमा राख्नु होला, होइन? काठमाडौँभन्दा तराईबाट जाँदैछ, किनभने बाघका छोरा डमरू हुन्, होइन? कसरी खेल्छन् यो सरकारले चाल, होइन? राम्रोसँग थाहा छ।
तपाईँले बाघ चाहिँ कसलाई भन्नुभएको? बाघ को हो?
बाघ त बाघको हो, मैले भन्नै पर्दैन नि। सबै यो देशका 3 करोड जनताले देखिराखेका, सुनिराखेका बाघलाई मैले नाम लिनुपर्छ र?
नाम लिइदिनुहोस् न आज, को हो त यो देशको बाघ?
दुर्गा पर्छ, दुर्गा पर्छ।
बाघ नै हो दुर्गा प्रसाई, उहाँ त मान्छे पो हो त।
अफकोर्स सरकारको प्रमुख अमेरिका भाग्नु, 6-6 दिनसम्म दुर्गा प्रसाई जस्तो एउटा व्यक्तिलाई समात्न नसक्नु, अमेरिका पुगेपछि के अरे समात्नु, र उहाँलाई समात्नका साथै तराईमा चाहिँ गाडीहरू जल्नु, तोडफोड हुनु, अमेरिकामा गए। यस्ता नालायक प्रधानमन्त्री यो देशमा हुनुभन्दा हो नलायक।
नालायक नभन्नुहोस् है फेरि, लायक छन् भनेर नै अब यो देशको प्रधानमन्त्री भएको हुन्।
सुन्नुहोस् ए पत्रकार महाशय, तपाईँको आफ्नो धर्म निभाउनुहोस्, अपराध नबोल्नुहोस्। जुन देशका प्रधानमन्त्रीलाई 98% जनताले जहाँ गए ती कालो झन्डा देखाउँछन्, कालो मोसो दल्छु भन्छन्, जुत्ताका माला देखाउँछन्, चोर देश चोर भनेर संज्ञा दिन्छन् भने ती प्रधानमन्त्री देशका उच्च प्रधानमन्त्री हो।
तर जनताले त एक नम्बरको पार्टी भनेर भोट दिइरहेका छन् नि त।
कसले?
जनताले दिइरहेका छन्।
ए भएका जनता सबै विदेशमा, यहाँ भएका उहाँकै झोले दलेहरूले देख्छन्, त्यसलाई जनता भन्नुहुन्छ।
उनीहरूले दिएको हुन्, उनीहरूले दिएको हुन् त।
ए कहिले देखा?
पार्टी त उनीहरूले नै दिइरहेको अवस्था छ अहिले।
हिजो जनता झुकिए, हिजो जनता झुकिए, अब झुकिएका छैनन्, सचेत भइसकेका छन्, बुझ्नुभयो?
तपाईँहरूको रानु मौरी त हिरासतमा, मौरीहरू छटपट हो यो।
ए बाबा, बाघलाई खोरमा थुनेपछि मात्र थाहा हुन्छ भोक के हो भनेर। खोरमा थुनेको बाघ जब बाहिर निस्किन्छ त्यसले उसको असलिता देखाउँछ। अब हेर्नुहोस्, बाघ खोरबाट निस्किँदैछ, उसको असलिता गुर्जिन्छ नि। वाह, that is बाघ, बाघ हो बाघ।
मौरीहरूको छटपटाहट रानी मौरी लगिसकेपछि होइन?
के को छटपटा हो? बाघ खोरमा बसेर अब शिकारको तजबिज गर्दैछ। बाघ अब खोरबाट निस्केको दिन हेर्नुहोस्, शिकार कसरी।
होइन, तपाईँ बाबा हो कि योद्धा हो?
यो देश, यो धर्म बचाउनुको लागि म योद्धा हुँ। धर्म बचाउनुको लागि योग्य योद्धा हुँ, योद्धा। प्रत्येक धर्ममाथिको प्रहार हुन्छ तब हामी जस्ता मान्छेहरू जब यो देशमा उत्रिन्छौँ, जब धर्म विरुद्धको युद्ध हुन्छ तब मात्र यो देशले यी धर्म विरोधीहरूले अब के हो, भगवान के छ, धर्म के छ, जनताको अब चिनाउने बेला भएको छ। अब चिन्छन्।
कसैको कुरै सुन्दैनन् रे तपाईँहरूको यो माइतीहरूको आन्दोलनले दुर्गा प्रसाईलाई छोड्लान्?
कसको आन्दोलन?
तपाईँहरूको आन्दोलन नागरिक बचाउ अभियान
तपाईँहरू पत्रकार हो कि होइन?
ओलीले त सुन्दै सुन्दैनन्।
तपाईँहरूको दृश्य छ कि छैन? कि ओली बाको चस्मा लाएर आउनुभएको छ तपाईँहरू? मैले त धेरै कोही कोही त ओली बाको चस्मा लाएर आउनुभएको नि देखेँ है, होइन?
सुन्दैन भन्ने कुरा हो हाम्रो।
ओली बाको चस्मा लाएर नआउनुहोस्, तराईमा भएको नि हेर्नुहोस् कि तपाईँको आफ्नै युट्युब मात्रै कति गयो भने आफ्नै मात्रै हेर्नुहुन्छ। बाहिर संसारमा के भइरहेछ, अमेरिकामा कालो झन्डा देखाएर उहाँको प्रेस विज्ञप्ति नै खारिज गरेको सुन्नुभएको छ नि?
कार्यक्रमै बहिष्कार भयो, सुरक्षा
तपाईँहरूको भगवान दुर्गा प्रसाईलाई भगवान मान्नुहुन्छ तपाईँहरू,
कसको भगवान? हाम्रो भगवान यो देश हो, यो देशका प्रत्येक नागरिक हो।
अलिअलि
को हो दुर्गा प्रसाई?
चिन्नुहुन्न आज दुर्गा प्रसाईलाई?
यो देशलाई चिन्छु, यो देशको माटोलाई चिन्छु, एउटा आवाजलाई चिन्छु, उसले सही आवाज उठाएको छ।
यो देशको प्रधानमन्त्रीलाई चिन्नुहुन्न तपाईँ?
को हो प्रधानमन्त्री?
KP Sharma Oli.
I don't know him. 98% जनताले थु थु भनेर बाघ चोर बाघ भनेर कालो मोसो देखाउने मान्छेलाई चिने।
तर एक नम्बरको पार्टीमै त उनीहरू छन्,
अपराधीको नाम लिनु पनि अपराध हो, बुझ्नुभयो?
उहाँहरूको पार्टी नै उहाँहरूको जग्गै ठुलो छ त अहिले अवस्था छ।
त्यसैले उहाँको नाम नलिनुहोस् प्लिज। कुनको दल ठुलो? जसको सदस्य नै छैन के को दल ठुलो?
तपाईँ थोरै अगाडि
फलोवरै एक दिनमा 2 लाख घट्नेको कसको दल ठुलो? What you mean to be? चस्मा चाहिँ अलिकति उहाँको लाएर आउनुभएको छ जस्तो छ, चासे माछेको होइन? निकै छ।
अहिले अमेरिकामा हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
तर उहाँलाई त तपाईँको भगवानहरूलाई चाहिँ आज त जुन दुखी पीडितको भगवान भनेर दुर्गा प्रसाईलाई मानिरहेको अवस्था छ, भगवानको आज स्वरमा हुँदाखेरि तर भक्तहरू चाहिँ अहिले दुलोभित्र छिर्यो भनेर आरोप आइरहेको छ तपाईँहरूलाई।
कसले?
जनताहरूले तपाईँलाई त्यही भनिरहेका छन्।
ए त्यही भएर होला प्रहरी हैरान भएको छ। तपाईँहरूले अघि पछिको बाटो र अहिलेको बाटो देख्नुभयो नि, रिङ रोडभित्र गाडी प्रवेश छैन, खुल्लाम खुल्ला माइतीघर हेर्नुहोस् न।
यता यता।
ओ क्यामेरा यता फर्काउन, आजको माइतीघर हेर कति खाली छ, सरकार डराएको यी देखिन्छ, देख्नुभयो?
बन्द गरेर गुरु।
छेरेको छ, हारेको छ सरकार, छेरेको छ, हारेको छ यो सरकार।
सरकार हार्यो भने त सरकारै अहिले पकड गरेर बनिरहेका छन्।
ए छेरपट्टि लागेर, छेरपट्टि लागेर,
दुर्गा प्रसाई निशाना भए, त्यसपछि आयो रवि लामिछाने निशाना,
सर अलि
छेरपट्टि लागेर
त्यसपछि बालेन हर्कलाई पनि निशाना पार्दैछ भनिरहेको छ सरकारले। तपाईँ के भन्नुहुन्छ?
ओ विनाशकालीन विपरीत बुद्धि, योभन्दा धेरै बोल्नै परेन। जब विनाश हुन्छ नि आफैले खन्छ क्या, तल बसेर रुख काट्छ होइन, त्यो रुखले आफैलाई फेरि हानेर मर्छ क्या। यही हो, यही हो।
आज बाघको मुखमा त ताला लाग्यो भनिरहेको अवस्था छ त,
कसले खोरमा राखेको बाघलाई, ए तपाईँ त्यो खोरमा राखेको बाघलाई जुमा गएर हात हाल्नुहोस् त, खान्छ कि खाँदैन? खान्छ कि खाँदैन?
तर आज सरकारलाई नै ताला लगाइदिरहेको अवस्था छ त।
ए त्यो सरकारलाई हामीले ताला लगाइदिएको छौँ, जहाँ जनता छ त्यहाँ जान सक्दैन, लुकी लुकी आर्मी र प्रहरीको सुरक्षामा हिँड्छ। हाम्रा राजा वीरेन्द्र कस्ता थिए, खुल्ला हिँड्थे। भारतका प्रधानमन्त्री कस्ता छन्, जहाँ गए पनि स्वागत गर्छन्। यहाँ त जहाँ गए पनि कालो झन्डा थुथु हो, जहाँ जाने हो थुन्यो अरे। कसलाई थुन्यो? हामीले चाहिँ उहाँहरूलाई थुनिराखेको छौँ। सिंहदरबार वरिपरि बाहेक अन्त कहीँ पनि घुम्नै सक्नुहुन्न।
तपाईँहरू दुर्गा प्रसाईलाई बाघ भन्नुहुन्छ, बाघै थुन्दियो नि त केपी ओलीले।
हामीले थुनेका छौँ क्या। कसले थुने बाघ? कहाँ थुनेछ बाघ? हस्पिटलमा गएर आरामले यसरी सुतिराखेको, फोन गर्दै हेलो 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 गर्दै। कहाँ थुनेको छ बाघ? खोरमा राखेको छ भन्नुपर्छ, हात गरिरहेको देख्नुभएको छ?
हिरासत त छन् नि।
कहाँको हिरासत? हस्पिटल हिरासत हुन्छ, हस्पिटल हिरासत हुन्छ, बिरामी बस्ने ठाउँ हो। के प्रश्न गर्दै हुनुहुन्छ यार?
त्यसो भए दुर्गा प्रसाई हस्पिटल भर्ना भएको भए तपाईँहरूले किन आन्दोलन गर्नु भएन?
पत्रकार महाशय, तपाईँ केपी शर्मा ओलीको चस्मा लाएर बोल्दै हुनुहुन्छ, बुझ्नुभयो?
रिहाईको माग किन गर्नु भएन? दुर्गा प्रसाईलाई रिहाई गर भन्दै हुनुहुन्छ, फेरि हस्पिटल छन् भन्नुहुन्छ।
के को हस्पिटलबाट विषेक भएर छिटै बाहिर निस्कि भने हो, बुझ्नुभयो?
जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा हुनुहुन्छ, के भन्नुहुन्छ इङ्ग्लिसमा? अलिकता इङ्ग्लिसमा दिनु पर्यो अलि।
He is a ill sick man. Sick man cannot walk properly.
He is working as a devil. Devil. He's a sick man. He cannot do anything. No more KP Sharma Oli. It's finished. Game is over.
All people are called Baba.
Oh yes, Baba is telling you the truth. Baba always tell you the truth. That's what's going to be.
हस्, thank you very much.
You just watch and see what will happen in this country. What will happen to Mr. KP Sharma Oli? Let him learn and listen from me and those people who are attending here. You understand what I mean? If you don't understand, better ask. Ask me. I have all the answer which you trying to ask me. I know who are you and what you are trying to ask me. Do you understand what I mean? You are wearing the glass of Mr. KP Sharma Oli. I know well about you. Do you have any more question? केही प्रश्न छ तपाईहरुलाई?
No, thank you very much. Thank you very much.
Thank you very much.
ल।